सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। यो देखिरहेका छौँ श्रम संस्कृति पार्क भित्रको ज्येष्ठ नागरिक पार्क निर्माणाधीन अवस्थामा छ। यो बन्ने क्रममै जारी रहेको छ, बनिसकेको छैन, सम्पन्न भइसकेको छैन, तर बनिरहेको छ। यो एकदमै सुन्दर बनिरहेको छ। जो यहाँ ज्येष्ठ नागरिकहरू, धरानभरिको ज्येष्ठ नागरिकहरूलाई चाहिँ यहाँ लिएर आराम गर्नको लागि, समय व्यतीत गर्नको लागि भनेर माननीय हर्क साम्पाङको परिकल्पनामा बनेको यो बन्दै गरेको ज्येष्ठ नागरिक पार्क यस्तो छ अवस्था यतिखेरको। आजको समयसम्ममा यति कामहरू भइसकेको छ र बन्ने क्रम जारी रहेको छ। अझै म तलतिर गएर संरचनाहरू देखाउने कोसिस गर्नेछु। यस्तो छ अवस्था बन्दै गरेको यो संरचना बनिरहेको छ। घुम्न आउनेहरू पनि धेरै देखिरहेका छौँ यहाँ। ल नमस्कार नमस्कार नमस्कार। कहाँदेखि आउनुभयो?
हामी त यहीँ भोटेपुलदेखि आएको।
भोटेपुलदेखि 8, धरान 8,
हामी उता मोरङदेखि।
धरान 8।
मोरङदेखि।
हजुर।
ए, अनि कस्तो लाग्यो यो ठाउँ घुम्नु आउनुभएछ मोरङबाट?
राम्रो लाग्यो।
रमाइलो।
हजुर।
हाम्रो 2-3 वर्ष अगाडि यहाँ हेर्न आउने भनेको कि पुरा भयो।
ए, पुरा भयो, तर अझै पनि संरचना त बनिसकेको छैन होइन?
हजुर हजुर
बन्ने क्रम जारी नै छ अझै पनि। मोरङदेखि यही हेर्नलाई आउनुभयो, यही घुम्नको लागि?
हजुर, होइन, यही घुम्नु लागि। हजुर,
ए, कतिजना आउनु भएको छ?
हामी 6 जना।
ए, 6जना। यता पनि आमा पनि हुनुहुन्छ?
हजुर,
आमा पनि मोरङदेखि नै?
हामी सँगै बसेको ठाउँबाट, एउटै घरबाट।
ए, सबै एउटै घरको है। आमा कस्तो लाग्यो त? यो ज्येष्ठ नागरिक पार्क हो होइन?
राम्रो लाग्यो।
ज्येष्ठ नागरिक पार्क भनेको बुढाबुढी भएपछि यहाँ आएर घुम्ने। ल अब फर्किने बेला भयो।
हजुर हजुर, अब रात पऱ्यो।
हुन्छ, हस् हस् हस्। ल हाम्रो पाहुनाहरू मोरङबाट आउनुभएको छ घुम्नलाई र आनन्द छ। यस्तो छ, संरचनाहरू बनिरहेको छ। यो थिमहरू पनि बनिरहेको छ। यो के हो यो पनि? यो बन्दै गरेको रहेछ, सायद यो पोखरी हुनसक्छ। पानी यहाँ पनि उम्रिँदो रहेछ। ल पानी छङ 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 निस्किँदैछ है यहाँ। ल पहिला सिम साग यहाँ रोपिन्थ्यो भने अहिले सिम सागहरू छैन। यो ज्येष्ठ नागरिक पार्क बनाइसकेपछि सिम सागहरू रोप्ने ठाउँ नै हरायो भनौँ न। यस्तो छ, संरचनाहरू बनिरहेको छ। यो पानी जाने ठाउँ यसरी बन्दैछ है। ल यति राम्रो बन्दैछ। यहाँ तितेपाती पनि रहेछ, ल रोपेको होला सायद। संरचना यसरी बन्दैछ। पानी पनि यति छङ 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 निस्किरहेको छ। यो संरचनाहरू बन्ने क्रम जारी छ। यस्तो छ अवस्था अहिलेको। निकै समयपछि म यहाँ आइपुगेको छु, धेरै समयपछि आज अपडेट दिनको लागि आइपुगेको छु म। माथि चाहिँ घारी घारी छ है, घारी छ माथितिर चाहिँ। पानी यहाँ पनि बगिरहेको रहेछ। यो हिउँदमा सुक्छ पानी, बर्खा यतिको छ बर्खा भने पानी यतादेखि पठाइएको छ यो खोलामा। तल सर्दु खर्दु निशाने खोला यता तलतिर बग्छ है पानी। यो खर्दु सर्दु निशाने खोला माथिबाट आउँछ यसरी। यो विदेशी घर जस्तो देखिन्छ, कलर पनि अर्कै कलरको देखिन्छ। अति सुन्दर कलर मलाई चाहिँ लाग्यो यो भवन। हेर्नुहोस्, यति राम्रो बन्दैछ है। यो साह्रै मलाई मन पर्यो यो कलर। र यस्तो छ, यहाँ आएर बस्ने ठाउँ पनि हुनसक्छ, यहाँ आराम गर्ने ठाउँ पनि हुनसक्छ। यो यहाँ बसेर खोलाको हावा खान सकिन्छ। आनन्दको ठाउँ छ यो, सुन्दर बनिरहेको छ यो ठाउँ है। यस्तो छ, घुम्न आउनेहरू अहिलेदेखि पनि आइराख्नु भएको छ। गमलाहरू पनि बनाइएको छ, फुलहरू पनि यस्तो बनिरहेको छ। धोपी सल्लाहहरू निकै ठुल्ठुलो भइसकेछ है साथीहरू। यो नरिवल सुपारी होला, यो सायद सुपारी होला, बनिरहेको छ यस्तो। यो घर पनि सुन्दर छ है। ल, यहाँ एकजना दिदी काम गरिराख्नु भएको छ। ल नमस्कार, के गर्दै हुनुहुन्छ? यो सफा हो? ए ल, यसरी बनिरहेको छ। यो सफा गर्दै हुनुहुन्छ, खिया पर्नु लाग्यो कि हो? खिया पर्नु लागेको कि हो?
खिया होइन, यो मकुराले हगेको होला हौ।
तपाईँको नि श्रमदान नै हो? के हो? छैन है। ए, कति भयो तपाईँले सुरु गर्नुभएको काम? कति महिना? ए, के के गर्नुहुन्छ अनि? लुकी लुकी बोल्नुहुन्छ त, यता फर्किँदा फर्केर बोल्नु नहुने। ए, काम यतातिर रहेछ नि त नि, पुरै कालो रहेछ नि त। ए, तपाईँको काम चाहिँ यो सफा गर्ने। कसले काम गराउँछ तपाईँलाई कि हेरेर गर्नुहुन्छ? दिपक।
आफै।
बिहानदेखि?
7 बजीदेखि।
बिहान 7 बजीदेखि काम गर्नुहुन्छ?
5 बजीसम्म।
बेलुका 5 बजीसम्म है? आम्मामामामा, गरेको गरेकै। अनि तपाईँ त यहीँ स्थानीय हुनुहुन्छ होइन?
हजुर।
अनि यो ठाउँ तपाईँको ठाउँमा त बन्यो त, यति राम्रो बन्यो होइन, कति खुसी हुनुहुन्छ त? कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ, खुसी।
यो कम्प्लिट चाहिँ कहिलेदेखि कहिले सकिन्छ भन्ने कुरा छ?
यो खै मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन नि? कतिजना हुनुहुन्छ तपाईँहरू काम गर्ने यसरी?
काम गर्नेहरू हामी।
साबुन लाउनुपर्छ होला, कालो त नजाने रहेछ नि त।
पर्दैन।
लगभग कति महिना जति भयो यो सुरु गरेको?
कुन?
यो ठाउँ यसरी बनाउनु सुरु गरेको तपाईँलाई त थाहा हुन्छ स्थानीय भएको हिसाबले।
म त पछि
हजुर,
आएको, 2-3 महिना भयो।
तपाईँ त स्थानीय भएको हिसाबले पनि होइन? धेरै पछि है।
गोर्खा चौतारीमा त एक वर्ष गरेँ नि।
ए, गोर्खा चौतारीमा गर्नुभयो भनेपछि तपाईँ त धनी पो भइसक्नुभयो त।
कहाँ राख्नु राख्नु।
पैसा कमाएको कमाएकै होइन?
त्यो पैसा त कहाँ पुग्छ पुग्छ।
कहाँ पुग्छ अनि?
भुँडीमा।
झोलामा राख्ने हो, ब्याङ्कमा राख्ने हो?
भुँडीमा राख्ने हो।
एक वर्ष काम गर्नुभएछ, 1000 रुपियाँ दिन्छ होला।
के को दिन्छ हौ 1000 रुपियाँ?
1000 पनि दिँदैन? ल ठिक छ, खुसी हुनुहुन्छ नि?
400मा पनि झाडु मारे 400मा पनि।
जति दिए पनि खुसी हुनुहुन्छ। आज श्रमदान भयो कि भएन?
भयो।
भयो है। ए,
झारसार उखालेर गयो त।
झारहरू उखाल्यो यो, ए यो छेउछेउको सबै फुलहरू गोरेको।
आज यहाँ अलिकति गोड्यो नि, हिजो गोडेको।
ए, तपाईँलाई सघाउने त थुप्रो आउँछ नि होइन कहिलेकाहीँ त?
सधैँभरि नआए पनि बिस्तारो काम गर्नु है त। ल, यहाँको स्थानीय आमा हुनुहुन्छ, उहाँले पनि धेरै काम गर्नुहुन्छ उहाँ यो ठाउँमा, र यहाँको विषयमा सबै थाहा छ उहाँहरूलाई, किनभने धेरै अगाडिदेखि उहाँहरू हुनुहुन्छ यो ठाउँमा। घर पनि यहाँ नजिकै हो हिसाबले यस्तो छ। यहाँ माछाहरू मसिनो रङ्गी बिरङ्गीको माछाहरू रहेछ है। यो सातवटा पोखरी छ, यो सप्त पोखरी के भन्छ यसलाई?
यहाँ त कहिले ठुलो हुन्छ माछा कि आमामामा भुरा
हजुर, मसिनो भुराहरू रहेछ नि, कलर कलरको। हजुर, मसिनो रहेछ। कहिले बढ्छ यो?
यिनीहरू 2 वर्ष जस्तो लाग्छ होला।
यो त खानु मिल्दैन होला होइन नानाजु?
मातेको मान्छेहरूले त खान्छ, तर अरूलाई त खानु घिन लाग्छ होला।
तर कुनै कुनै त कति राम्रो रहेछ।
दामी छ, दामी। सर्प छ, सर्प छ भन्छ, कहाँनिर हो?
सर्प नि छ र यहाँ?
छ अरे भन्छ। ओ यहाँ त हेर्नु, यहाँ कस्तो राम्रो छैन माछा।
सर्प छ त्यहाँ पनि? ए
त्यो ठाउँ हुँदा चाहिँ राम्रो देखेको क्या है।
ओहो, चारो मागेको होला मान्छेले।
चारो मागेको होला हेर्नु त, यहाँ मान्छे बोलेको सुनेर।
कति यो धेरै भएको छ नि त होइन, तर मान्छे बोलेको सुनेपछि आउँदो रहेछ।
आमा ओ लु हेर्नु यहाँ
सबै पोखरी पछि रहेछ।
कुद्दै आयो मान्छे आएपछि।
कसले दिन्छ खै? एहे ए,
यहाँ ल आयो गाँठो पर्दै आयो।
यो सातवटा पोखरी रहेको छ। सात पोखरी, सायद नाम चाहिँ के होला, सातवटा पोखरी देखिरहेका छौँ। यो माछै माछा रहेको छ यो। र यहाँबाट माछाहरू यस्तो राम्रो देखिन्छ। यो सातवटा पोखरी छ है। साथीहरू, हामी यतिखेर हाम्रो ज्येष्ठ नागरिक पार्कमा छौँ। यो ज्येष्ठ नागरिक पार्कको बिच भागमा बनेको यो पोखरी, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सातवटा हुनसक्छ। यो घुम्न आउनेहरू धेरै हुनुहुन्छ। आज धेरै पानी परेको हुनाले पनि अलिक कम कमै हुनुहुन्छ। र यो ठाउँ सम्पन्न भइसकेको छैन, बन्ने क्रम जारी रहेको छ, बनिसकेको छैन, त्यसैले पूर्णता पाएको छैन अहिलेसम्ममा र समय लाग्न सक्छ। यो धेरै श्रमदानबाट पनि काम हुने गर्छ र मिस्त्रीहरूको लागि, इन्जिनियरहरूको लागि चाहिँ छुट्याइएको हुनसक्छ पैसाहरू।